नेपालको भौगोलिक विविधता, उचाइगत परिवर्तन, हिमनदी प्रणाली र जलस्रोतको सन्तुलन र पछिल्लो समय जलवायु परिवर्तनको प्रभावलाई मध्यनजर गर्दा जल तथा मौसम सम्बन्धी अध्ययन, अनुसन्धान तथा सेवा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय बनेको छ। यस सन्दर्भमा विगत केही वर्षदेखि आफ्नो सेवालाई द्रुत गतिमा विस्तार गर्दै लगेकोमा म जल तथा मौसम विज्ञान विभागलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालका धेरैजसो जलविद्युत परियोजनाहरू, सिँचाइ आयोजना र दैनिकी उपभोग्यका लागि उपलब्ध पानीको स्रोत मुख्य आधार हिमनदीहरू हुन्। यस अर्थमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण साथै हिमनदीहरूको संरक्षण, समयमै पूर्व सूचना प्रणालीका सुदृढीकरण र जोखिम न्यूनीकरणलाई उपायहरूलाई अगाडि बढाउनु हाम्रो प्राथमिकतामा पर्नेछ। नेपालका हिमनदीहरू जलवायु परिवर्तनको प्रत्यक्ष असर खेपिरहेका छन्। वैज्ञानिक अध्ययनहरूले स्पष्ट देखाएको छ कि नेपालको हिमतालको विस्तार तीव्र रूपमा भइरहेको छ। हिमनदीहरू पग्लने दर बढ्दै गएको छ र यसले निम्त्याउने सम्भावित जोखिमहरू उच्च छन्। हाम्रा हिमनदीहरू क्रमशः साना हुँदै गइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको छ। हामीले भविष्यमा आउन सक्ने जोखिमलाई मध्यनजर गरी यदि अहिले नै उचित तयारी सुरु गरिएन भने भविष्यमा नेपालको जल सुरक्षामा गम्भीर सङ्कट आउन सक्छ भन्ने। यसकारण सरकारले यस जल तथा मौसम विभाग मार्फत हिमनदीहरूको विस्तृत अध्ययन, जलचक्रको वैज्ञानिक अनुगमन गर्दै जाने प्रतिबद्धता जनाएको छ। हिमनदीहरूको संरक्षण र एवं जलवायु परिवर्तनको असर न्यूनीकरण सहकार्य गर्न हामी अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र बढ्नेछौँ पनि। हामी सबैलाई थाहा छ, समयमै उपलब्ध हुने पूर्व अनुमान, पूर्व सूचना जोखिम रहेका जनताको जीवन रक्षा गर्ने महत्त्वपूर्ण उपाय हो। पछिल्लो समयमा नेपाल सरकारले अत्याधुनिक प्रविधि मार्फत पूर्व अनुमान तथा पूर्व सूचना प्रणालीलाई झन मजबुत बनाउने काम गरिरहेको छ। अहिले हामीहरू बजेट निर्माणको चरणमा छौँ। बजेटले पनि यी जोखिमहरूलाई ध्यानमा राखेर बजेट सरकारले निर्माण गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले भर्खरै पनि प्रेजेन्टेसनमा नि हेऱ्यौँ, थुप्रै कुराहरू हामीले अनुभूति गरेका छौँ। विगत 2-3 वर्ष यता वर्षेौनी खरबौँको सम्पत्ति यस्ता जोखिमहरूबाट, पानीबाट सृजित जोखिमहरूबाट नोक्सानी भइराखेको छ।